के होला, आइपुग्नुको त जस्ताको तस्तै।
नरुके।
राम्रोसँग जानुहोस्। बाई। राम्रोसँग जानुहोस्, safe journey.
So hello everyone, welcome back to our YouTube channel. स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानलमा। अब चाहिँ हाम्रो भनौँ न मौसम पानी पनि हल्का फुल्का पर्दैछ। सो भनौँ न मौसम पनि अलिअलि झरी परेको मौसम भइरहेको छ। सो बिस्तारै अब चाहिँ हाम्रो घरमा आउनुभएको पाहुनाहरू जाने क्रम हुन थाल्यो होइन। अब कल्पना दिदी चाहिँ जान लाग्नु भएको छ। सो दिव्या र म चाहिँ कल्पना दिदीको लागि चाहिँ केही कोसेलीहरू होइन, कल्पना दिदीलाई केही सम्झना होस् न भनेर चाहिँ हामीले चाहिँ ड्राई फ्रुटहरू, पुस्तकारीहरू किन्नका लागि चाहिँ आएको छौँ आज होइन। दिदीहरूले हामीलाई माया गरेर हाम्रो लागि सम्झिएर एज आफ्नै परिवार जस्तो सम्झिएर आउनुभयो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ नेपालबाट चाहिँ केही चिन्ह पठाइदिउँ न भनेर चाहिँ हामी दिव्या र मैले चाहिँ सल्लाह गरेर चाहिँ यहाँनिर केही सामानहरू किन्नका लागि आएको छौँ। हुन त हामीले खासै त्यस्तो स्पेसल केही दिन नसके पनि उहाँहरूलाई चाहिँ बसुन्जेलको लागि हुन्छ भनेर चाहिँ हामीले यो किन्नको लागि आएको छौँ। पुष्टकारी गुदपाक किनिसकेपछि चाहिँ हामीले दिदीको लागि अचारहरू पनि किन्नको लागि होइन, ड्राई मिटहरू किन्नको लागि आयौँ। यहाँ भनौँ न वहाँनिर चाहिँ नेपालको अर्ग्यानिक टेस्ट यहाँ नभए पनि नेपालको याद आइरहेको होस् भनेर चाहिँ हामीले यहाँनिर ड्राई मिटहरू लिनको लागि आयौँ। हामीलाई एकदमै धेरै अलिकति टाइम कम पनि छ, दिदीको चाहिँ फ्लाइट भोलि हो। सो त्यो कारणले चाहिँ हामीलाई अलिक सबैतिर सपिङहरू थोरै थोरै जे जे भ्याइन्छ जति भ्याइन्छ सपिङहरू चाँडो चाँडो गरेर फर्किनु पनि पर्नेछ। घरमा बाबुहरू पनि स्कुल गएको छ, आउने टाइम पनि भइसक्छ। सो घरमा पनि टाइममा फर्किनु पऱ्यो नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामी यसरी सुकुटी, ड्राई मिटहरू, त्यसपछि चाहिँ यहाँ भएको भनौँ न जे जे कुराहरू चाहिँ अलिकति लान मिल्छ त्यो कुराहरू चाहिँ सपिङ गर्दैछौँ अहिले चाहिँ। हल्का फुल्का सपिङ गरिसकेर आयौँ र सपिङ गरेर आइसकेपछि चाहिँ हामी पनि किन नचाख्नु त भनेर बाटो बाटै पुष्टकारीहरू खाँदै, त्यसपछि झोला बोक्दै, अनि त्यसपछि के सामान लिने, अर्को सामान लिने यता जाउँ न भन्दै बुढाबुढी चाहिँ सल्लाह गर्दै न्यु रोडको गल्ली गल्ली घुमिरहेछौँ बुढाबुढी चाहिँ होइन। अब त्यसपछि कता जाने, के गर्ने, के सामान लिने भनेर चाहिँ अलिकति यता आएपछि चाहिँ न्यु रोड आएपछि सपिङकै मात्र ध्यान हुन्छ। सो त्यो कारणले चाहिँ हामी कता जाने भनेर चाहिँ सल्लाह गर्दै घुम्दैछौँ।
सबै सपिङ गरेर सामानहरू चाहिँ होइन यसरी सबै यति धेरै भएछ। दिव्या चाहिँ पसल राखेर बसे जस्तै भयो। यो सामान चाहिँ दिदीको लागि मात्रै नभएर हामीले हाम्रो सम्धि सम्धिनी पुनमहरू पनि बिहाको हुने दिन आयो, उहाँहरूको लागि पनि लिँदैछौँ। दिव्याले चाहिँ देख्न सक्नुहुन्छ मेरो सामान भन्दै देखाइरहेको छ। सो दिदी पनि आइपुग्नु भयो। अनि त्यसपछि चाहिँ दिदी पनि सपिङ गर्नको लागि छुट्टै जानुभएको थियो, फेरि पछि भेट भयो। अनि अब चाहिँ हामी यहाँबाट भनौँ न घर लाग्नुपर्ने हुन्छ भनेर चाहिँ लाग्यौँ घरतिर।
के गर्दैछ दिव्या यहाँनिर?
यो हाम्रो घरमा यो नेल कटर, यो काइँयो भन्ने चिज चाहिँ जति किन नपुग्यो।
सपिङ गरेर
अब होलसेलमा गएर एक दर्जन ल्याउनु पर्ने भयो।
त्यही भएर बल्ल बल्ल आज किनेर खाल्टो खनेर लुकाएर राख्छु रे।
अब घरमा कुन कोप्चामा कुचाएर लुकाएर राख्छ मलाई मात्रै थाहा छैन। अस्ति पनि मम्मीले काइँयो किनेर ल्याउनु भएको थियो, नेल कटर ल्याउनु भएको थियो, छैन।
ए
खालि हर्रा छ हर्रा छ दिमाग र यो अब सिरानी पनि राख्नु पर्ला। अब सिरानी हो।
न्यु रोड चाहिँ सम्धि सम्झिनेको लागि,
डोरी बाँध अनि त्यसपछि गाडी
अहिले ढोकामा झुन्डाउनु पर्ला कि यो चाहिँ झुन्डाउने पनि छ ढोकामा।
सब यसरी कोर्दै जाँदै गर्ने हो क्या।
नेल कटर त्यो काट्नु थाहा अब हैरान भइसक्यो म त।
सम्धि सम्झिनाको लागि भनेर आएको खासमा दिव्य, अब यहाँ आफ्नै लागि किनेर छ अरे नि त।
आफूलाई त यो नेल कटर र काहीँ हो छोरो चाहिँ।
रानीलाई कसले सक्ने एउटा न एउटा त
सो हामी चाहिँ न्यु रोडबाट फर्क्यौँ होइन। अब हाम्रो
आज हाम्रो सब कसरी कसरी किन्यो साथीहरू। अब सम्धिनीहरूले ब्रान्डेड ल्याइदिनु भएको थियो, हाम्रो पनि ब्रान्डेड किन्नु पऱ्यो नि, हाम्रो अर्ग्यानिक चिज भनौँ न, अर्ग्यानिक किनेको छौँ अब।
होइन, यो उहाँ उतातिर उहाँहरूलाई उनी चिजै हुन्छ। सो हाम्रो दिदी पनि अब जाने दिन हुन लाग्यो होइन।
ए हाम्रो दिदीलाई पनि किनिदिए कोसेली।
केही दिन पश्चात आउने भन्दा भन्दै जाँदाखेरि चाहिँ नरमाइलो नराम्रो लाग्दो हुँदो रहेछ होइन। छोटो समय भए पनि दिदी यादगार त भयो नि।
भयो, रमाइलो भयो,
हजुर, घर पूजा भ्याउनु भयो, बिहे भ्याउनु, बिहे
सब भयो।
सब भ्याएछ नि त होइन कल्पना त होइन।
सबै थोक दिदीले भ्याउनु भयो होइन।
ऊ चाहिँ होइन आउनु खोजिरहेको थिएन, रिग्रेट भन्दा थियो बेलानको बेला आएर के दशा गरी मैले 2 लाख खर्च भयो भन्दा थियो कि, अनि त्यो टिकटमा
2 लाख मात्रै होइन, 3 लाख खर्च
ए 3 लाख खर्च भयो पकेटमा भनेर टाउको दुखाएर थियो होइन। तर यत्रो मोमेन्ट के भन्छ इन्जोय गरेर पाएँ नि त, नआएको भए त रिग्रेट भएर म त्यसमै ला म किन गइनँ किन गइनँ भनेर।
हजुर।
सो हाम्रो हजुर, सो हाम्रो घरमा चाहिँ मान्छे आउने आउने भन्दा भन्दा अब जाने दिन पनि आउन थाल्यो, सबैजनाहरू फर्किन थाल्नुभयो।
हाम्रो कम्पनीबाट जाने भयो कि त्यो
नरमाइलो पनि लाग्दैछ, तर केही छैन, जानु पनि पर्यो होइन। सो छोरा बुहारीहरू पनि अब आइसक्नुभयो।
सो गाइज फाइनली हामी चाहिँ घर आइपुग्यौँ होइन। यस्तो थाकेर गरेर लट भइरहेको छौँ हामी चाहिँ होइन। यो चाहिँ सबै अब हाम्रो चाहिँ यो बाहिर पठाउने सामानहरू हो। कल्पना दिदी पनि जाँदै हुनुहुन्छ अब। कल्पना दिदीको लागि पनि कोसेली छ, त्यसपछि यो चाहिँ हाम्रो सम्धिनीहरूको लागि पनि कोसेली छ, पुनमको लागि पनि। कता गयो पुनमको लागि स्पेसल कहाँ गयो? ए यहाँ यो चाहिँ नेवारी ड्रेस हो कि साथीहरू होइन, नेवारी प्योर नेवार भाषा गरेर लिएर आएको नि।
Oh my God, नाना नाना छावा के के लेखेको छ त्यो के हो नेवारी भाषा? Oh my God, pure Newar.
यो चाहिँ नेवारी साडी कि, यो चाहिँ नेवारी साडी कालो रातो भएको, अनि यो चाहिँ ब्लाउज
Oh, what is this? Oh my God. मलाई नि एउटा नेवारी भएर नेवारी साडी चाहिँ लिन मन लागेको थिएन।
यो चाहिँ
अब अलिक पछि हामी पनि कुनै दसैँ तिहारतिर यसो मिलाएर लाउने सोचिरहेको छु।
के भयो चिल्ड्रेनहरूले पनि what happen
कुरा आएको थियो कि, अनि के दसैँमा सब फ्यामिली नै त्यस्तै होला।
के भयो
त्यो नेवारी चिनो कि ए बुहारी ल्यायो, नेवारको के भन्छ बुहारी भन्छ कि। ए हटे खा गर्छ कहाँ हो
यहाँनिर चाहिँ यति धेरै? What is this? My God, लप्सीको अचार। ए लप्सीको अचार।
कपाल त कुन कुन खाने छान्ने। यो चाहिँ सब ऊहरू हो साथीहरू, यो चाहिँ कति धेरै सबै पाउ हो।
ओ my God, कति धेरै। यस ओ भाइ,
अनि यहाँ धेरैजनालाई हो नि त, यो कल्पना दिदीलाई पनि हो, अनि यो माथि ऊहरूलाई पनि हो। यो धेरै भेराइटीको छ कि
हामीले पुनम बुहारीलाई चाहिँ पिरो सिरो यस्तै पाउहरू एकदम मन पराउँदो रहेछ।
पिरो सिरो पाउहरू मन पराउँछ नि त, अनि बाहिर पाउँदैन नि त यस्तो, त्यो भएको भएर चाहिँ यस्ता कि मिठो मिठो छ यिनीहरू।
लाप्सी।
यो एक झोला नै पाउनु सबै।
यो अब नेवारी ड्रेस भइहाल्यो।
यहाँ पनि रहेछ झरेछ। यस्तो हेर्दै खाउँ खाउँ
पुस्तकारी छ क्या, सबै पुस्तकारी।
What is this?
पुस्तकारी।
पुस्तकारी। के चाहियो, त्यो चाहियो बेबीलाई? लियो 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 लियो।
एक झोलै पुस्तकारी भइहाल्यो।
छोरीलाई एउटा दिए आउने, बिचरा लिन खोजेर हैरान छ।
यो बफ अचार अनि टिमुरको अचार। मैले अनलाइनबाट मगाउँछु भनेको अनलाइनबाट मगाउनु नभ्याउनु भयो, अनि त्यो भएको चाहिँ चुके नै हो। बफ अझै छ हौ यहाँनिर बफ अचारहरू यिनीहरू।
कसलाई गुडपाक?
गुडपाक कल्पनालाई दिँदै।
कल्पनाले
छुर्पी चाहिँ चाहिएको थियो कि मलाई।
छुर्पी छैन, मिठो छ
साह्रोवाला हो क्या?
मैले खाने अल्छी लाग्छ गुडपाक।
कति धेरै छुर्पी त दिदी, उता पनि पठाउने हो नि त। गुडपाक लिनु, दुइटा लिनुभयो कि?
म दुइटा फेरि उहाँ धेरै पठाउनु।
लि ए होइन, फेरि किनौँला नि त।
लिनुहोस्।
गुडपाक यो दुइटा ए फ्रिजमा राखिराख त, जाने बेला अनि बल्ल लानु। अब छिटो जाँदै हुनुहुन्छ नि त, अनि दिदीलाई चाहिँ छुट्याइदिन्छु पुस्तकारी, दुई प्याकेट पुस्तकारी।
दुइटा पर्दैन हौ, एउटा भए पनि पुग्छ।
अनि साथीहरूलाई पनि बाँड्नु त्यहाँ पठाएको छ अब दिदीलाई। अनि लान लान भन्छ, त्यो पनि यहाँ बहिनी झन् लि भन्न छ के तालको मान्छेलाई।
ओ दिदी यो
यो चाहिँ के यतिकै खाने हो यो?
साथीहरू यो मासु हो कि, यो चाहिँ मासु हो।
के हो?
अनि यो मासु चाहिँ यस्तै खाने हो कि, एउटा प्याकेट चाहिँ कल्पना
लान चाहिँ दिन्छ कि दिँदैन?
त्यो चिनीवाला पो त।
टेन्सन हुन्छ हौ।
कुन
लान दिन्छ यिनीहरू?
लानिदिन्छ होइन,
दिन्छ।
पाउ झारेछ नि कान्छी छोरीले सबै।
दिदी ब्याग चिनीवाला हुन्छ नि, के त यही हो।
ख पिरो पिरो होला।
यति नै
कपाल त यतिकै खाने हो रे, पठाउनु पर्दैन रे।
त्यतिकै खाने हो,
खल्तीमा हालेर ल्याइदिनु।
ए नुन मसला सबै यसमा हाले खाने त,
त्यतिकै खाने हो।
सानो कागज ब्यागमा बोकेर जान्छ,
मैले खाएको छु, चुट्दै खाने हो कि भात?
सुर्दै खाने रे।
ब्यागमा बोकेर जान्छ त्यो बाटोमा।
यो मासु लभर हो नि त, अन्त ल मासु खा।
ढाल्दै खाने हो कि यो सुकुटी जस्तै हो।
यति लिनु।
ल लिनु, यो हाम्रो दिदीलाई कसैले
के हो यो चाहिँ, कस्तो हो? दुइटा चाहिँ के कोसीमा? तिनवटा म यति धेरै चाहिँ चाहिएन भयो, मलाई चाहिँदैन यति धेरै, एउटा मात्रै दिन्छु।
लिन खानु खान त्यहाँ छेउछाउ साथीहरूलाई नेपालबाट आइस के ल्याइस् भन्ला, अनि त्यो चाख्नु थियो नि।
तर यति धेरै
खाँची भनेर
अम्लो अम्लो पिरो पिरो हुन्छ कि कस्तो मिठो हुन्छ।
यति धेरै किन होला मलाई यति धेरै कोसीले लिएर आउनु घर
लिन अब राख्नु त एक वर्षमा खानु मिठो त हो।
एक वर्ष
नेपालबाट लाने भनेको यस्तै हो नि त, अरू त के लानु त्यो
के पठाइदिनु अब लुगा जस्तो।
लुगा कपडा उतै ब्रान्डेड लगाइहाल्छ नि मान्छेहरू। ओहो दाइ नमस्ते। प्याकिङ
हामीले किन्दा मन नपर्ला फेरि होइन, साइज मिल्दैन, लुगा चोइस मिल्दैन भन्ने जस्तो लाग्छ होइन।
चोइस मिल्दैन हो।
त्यही भएर अब खानेकुरै पठाइदिन लागेको हामीले चाहिँ।
पुस्तक एउटा मात्रै रहेछ त।
चिप किन्नेछ मेरो बहिनीहरूले भन्ने किन पाएन होइन लुगा। ए
यो दिदीलाई हाम्रो तर्फबाट गिफ्ट। दिदी गिफ्ट हाम्रो तर्फबाट।
सबले पाउ बोकेर हिँड्ने है भट्टाभट। कहाँ हो? हौ भ्याइन रहेछ त हौ, के हो त्यो? दिदी जाने भनेर यहाँ पुरै भद्रगोल छ साथीहरू, लुगा थुपारेर प्याकिङ।
लुगाको चाहिँ बिजोग छ साथीहरू। उयो चाहिँ अमेरिकामा जाने गिफ्टहरू छ।
हाम्रो चाहिँ अमेरिका, यो चाहिँ हाम्रो ठुलो मम्मी, हाम्रो बुहारीको चाहिँ ठुलो मम्मी होइन, ए सानो मम्मी, ठुलो मम्मी को को उहाँहरू सबैजनाको लागि भनेर चाहिँ।
के भन्छ हाम्रो पुनमको चाहिँ सानो मम्मी है, सानो मम्मी ठुलो मम्मी को को त थाहा भएन होइन, देखा पनि छैन, बोले पनि छैन, चिने पनि छैन। तर उहाँहरूले चाहिँ हामीलाई आइरनहरू ब्लोडाइरहरू के के पठाइदिनु भएको अरे नि त।
उता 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 खा, उता पिरो छैन।
उहाँहरूको लागि चाहिँ भनेर मैले चाहिँ एक कुन्टा पठाइदिएको छु, खानु होला ल भनेर भिडियो हेर्नुहुन्छ नि त। हजुर खाने। सो अनि साथीहरू उहाँहरूको लागि पनि पठाइदिएको छु, अनि उहाँहरूको लागि पनि भयो यिनीहरू सबै। अझै हाम्रो अझै सामानहरू आउँदैछ कि, हामीले अगाडि अर्डर गरेको छ अनलाइनमा, जानै भ्याउँदैन नि, लोकेसन टाढा हुन्छ त्यो कुनै कुरोको।
साथीहरू अब हामीले चाहिँ अरू त्यस्तो धेरै होइन एक्सपेन्सिभ होइन त्यस्तो पठाउन नसके पनि हामीले हाम्रो तर्फबाट जस्तो सक्छौँ होइन।
अर्ग्यानिक चिजहरू चाहिँ हामीले चाहिँ पठाउनु लागिरहेछ। आज यति डुलायो कि साथीहरू, यति डुलायो कि होइन, अब मिठो पाउँदैन नि त, कहाँ राम्रो पाउँछ भन्दै सबै अर्ग्यानिक चिजहरू नै पठाऊँ, राम्रै पठाऊँ, फ्रेस पठाऊँ भनेर त्यो गुदपाकहरू पनि भर्खर त्यो बनाएको बनाउँदा बनाउँदै झिकेर लिएर आउनु।
अब फेरि कहिले जानुहुन्छ, अनि फेरि फ्रेसै दिउँ भनेर कि सबै। अनि यो उहरू सबै फ्रेसै हो कि, त्यही भएर अलिक टाइम पनि लाग्यो।
सो हामीले चाहिँ सानो मम्मीहरू सबैजनाको लागि भनेर चाहिँ पाउँ पुष्टकारी यो यहाँबाट पाउने नेपाली परिकारहरू पठाएको छौँ।
अचारहरू पठाएको छु हजुरहरूको लागि पनि भनेर खानु होला।
सो हजुरहरूलाई पठाएको छौँ होइन, हजुरहरूले पनि यति धेरै माया गरेर हामीलाई चाहिँ पठाइदिनु भएको थियो गिफ्ट। सो सबै हामीलाई मन परेर हामीले युज पनि गरिसक्यौँ, लियो पनि होइन। सो हामीले चाहिँ अब त्यस्तो धेरै ठुलो पठाउन नसके पनि हाम्रो नेपालमा पाउने चिज होइन त्यो चाहिँ पठाएको छौँ, अनि हजुरहरूले पनि खानुहोला। सो अनि यो चाहिँ हाम्रो बुहारीलाई चाहिँ एकदमै नेवारी ड्रेस लाउन मन लाग्यो भनेर जसले भनिराखेको भएर चाहिँ आज दिव्याहरूले गएर चाहिँ नेवारी ड्रेस लिएर आइदिएको रहेछ होइन। पुनमको लागि भनेर चाहिँ साडी ब्लाउजहरू सेट लिएर आइदिएको रहेछ है। सो अनि त्यसपछि हामी चाहिँ पुस्तकारी, मासुहरू, अचार सबै गुटपाक सुटपाक सबै बोकेर आएको रहेछ क्या दिव्याहरूले चाहिँ होइन।
अझै आउँदैछ सामान नभ्याएर मगाएको।
अझै अरू सामानहरू पनि आउँदैछ, अरू पनि मगाएको छौँ है। सो त्यही नै हो, उहाँहरू चाहिँ अब छिटै जाँदै हुनुहुन्छ, कति छिटो समय बित्यो। तर अब हामीले चाहिँ उहाँहरूसँग चाहिँ एकदमै बसेर कुराकानी गर्न होइन, बसेर रमाइलो गर्न चाहिँ त्योहरू चाहिँ केही पनि गर्न पाएनौँ होइन। त्यो कुरामा चाहिँ कस्तो नराम्रो लागिरहेको छ होइन, कति छिटो जाने दिन आइसक्यो है। किनकि उहाँहरू पनि आफ्नै कामले गर्दाखेरि दौड धुपमै लाग्नु भयो नि त, हिँडाहिँडै गर्नुभयो, कागजपत्र त्यही त हो नि। अब बिहे गरेपछि म्यारेज सर्टिफिकेटहरूको लागि अनि त्यसपछि के के कामको लागि हिँडाहिँडै गरिरहनु भएको थियो नि त, उहाँहरू आफ्नै कामको लागि हिँडेको होइन। सो हामीले चाहिँ धेरै टाइम उहाँहरूसँग स्पेन्ड गर्न पनि पाएनौँ, बोल्न पनि पाएनौँ, गफ गर्न पनि पाएको छैनौँ कि। अनि हामी आफै पनि बिजी, अनि त्यसपछि उहाँहरू पनि बिजी, हामी चाहिँ बेबीहरूले गर्दा बिजी होइन, किनकि बच्चाहरू योपालि यति बिरामी हुने होइन, के के हुने भएको भएर चाहिँ। What is this?
कान्छ ल्याइदिए नाइट सुर्ता लाउन लागि त्यो कटनको सर्ट लुगा लिएर आइदिएको त्यो दिइहाल्छ।
सो त्यही नै हो गाइज होइन। अब हामीले चाहिँ बुहारीहरूसँग पनि धेरै भ्लग चाहिँ बनाएनौँ, किनकि उनीहरू पनि हिँडेको हिँडे। अनि प्लस अब धेरैजनाको चाहिँ डिमान्ड चाहिँ के थियो भने होइन, सुजन र बुहारीलाई चाहिँ देखाउनु भनेको भने गरिरहनु भएको थियो होइन। तर अब हाम्रो बुहारी चाहिँ के भन्छ फ्रेममा अलिकति धेरै आउन नखोज्ने खालको हुन्छ अब। अनि हाम्रो बुहारीहरू चाहिँ अब भिडियोमा भन्दा पनि रियलमा चाहिँ एकदम बोल्ने रमाइलो गर्ने खालको हुनुहुन्छ फ्यामिलीहरू सबैजना है। तर अब के भन्छ सानो सानो छ, त्यो कारणले गर्दा अब छोडेर हिँड्नु पनि गाह्रो, लिएर हिँड्नु पनि गाह्रो के, अब लिएर हिँड्यो भने कहाँ बेकार हिँडे जस्तो हुन्छ होइन। सो त्यो कारणले गर्दा चाहिँ हाम्रो सम्धिनीहरूसँग हिँडेर घुमाउन चाहिँ पाएको छैनौँ। तर हामीले नपाए पनि हाम्रो हस्बेन्डले सङ्कल्प चाहिँ उहाँहरूसँग निरन्तर साथ दिइरहनु भएको छ होइन, हिँडिरहनु भएको छ उहाँहरूसँग, अनि घुमाइराख्नु भएको छ होइन, सक्दो टाइम दिइरहनु भएको छ है। बिचरा सङ्कल्प एक दिन रेस्ट गर्नु भएको छैन होइन, कन्टिन्यू दिनकै उहाँहरूकै कामको लागि हिँडिरहनु भएको छ होइन। अब हिँडिरहनु भएको छ, अब हामीले टाइम दिन पाएन, एकजना न एकजना चाहिँ टाइम दिइरहेको छौँ होइन। उहाँहरूलाई सकेसम्म होइन राम्रो के भन्छ रमाइलो फिल गराउने कोसिस गरिरहनु भएको छ है। त्यही नै हो। अब हामी चाहिँ अब अर्कोचोटि आउँदाखेरि चाहिँ सायद त्यतिखेर चाहिँ अब हामीले अलिक टाइम दिन पाउँछौँ भनेर चाहिँ सोचिराखेको छौँ है। यो वर्ष चाहिँ यस्तै त्यस्तै नै भयो होइन। कल्पना दिदीको चाहिँ जाने दिन आयो, त्यो भएको भएर चाहिँ सब प्याकिङहरू गर्दै हुनुहुन्छ होइन। अर्को रोएर दोस्तै छ यहाँ छेउछाउमा। What happen? Oh no, लड्यो बच्चा चाहिँ फेरि।
यहाँ मेरो छोराले झुन्डेर झुन्डेर अलिअलि छोरो फेरि।
ओमो मेरो बाबु गोलो, मेरो बाबी गोलो, मेरो बाबी गोलो, बेबी गोलो। यस्तो घुर्किदिएको यत्रो बच्चाले नि के गर्नु अनि। काव्य परेसान होइन। यहाँ फोन आयो हाम्रो सिस्टरको। मम्मी यहीँ छु त, आ ल आमै हेर न हेर न हेर न, यस्तो लडीबुडी गर्छ काव्य यहाँ डिप्रेसनमा जान लाग्छ साथीहरू बच्चाहरू यहाँ। ल हेर न ल, के पारा हो यस्तो, के पारा?
तिनवटा मात्रै हो त।
आउनुभयो मेरो हस्बेन्डले मलाई चोकोबार लिएर।
दिदी खानुहुन्छ नि एउटा
नखाने? Thank you dear. खानुहोस्। के गरिरहेको छ छोरा? यो त खाँदैन। छ छ छ छ। धेरै पछि चाहिँ दरबारमा आयौँ साथीहरू।
तपाईँको डिमान्ड
साथीहरू नानी चाहिँ रिल्याक्स भएर बस्नु, कति घर भातमा कति काम गरेर भनेर बुढाले चाहिँ जाउँ बुढी जाउँ भनेर लिएर कहाँ लानु लागेको छोरा फेरि दरबार कहाँ कहाँ जानु Back to our YouTube channel. So guys, आज चाहिँ मेरो दिदी जाँदै हुनुहुन्छ कि होइन, यस्तो नरमाइलो फिल भइरहेछ होइन। न अब के गर्नु, यो परदेशी जिन्दगी नगए पनि नहुने है, जानै पर्ने बाध्यता है, के गर्नु अब यस्तै छ। सो अब अहिले चाहिँ हाम्रो सबैजना चाहिँ जान लाग्नु भएको छ। अब आज कल्पना दिदी जाँदै हुनुहुन्छ, भोलि पुनमहरू जाँदै हुनुहुन्छ होइन, सबैजना पालैपिलो जाँदै हुनुहुन्छ होइन। आउनु हुँदाखेरि कति खुसी लाग्थ्यो, अब फेरि जाँदै हुनुहुन्छ भन्दा कस्तो नरमाइलो लागिरहेको छ क्या। सो त्यही नै हो साथीहरू, ढिला पनि भइसक्यो होइन। म चाहिँ के गरिरहनु भएको छ हेर्नु जानु पऱ्यो।
आइहाल्छ,
यता मम्मीहरू हुनुहुन्छ होइन।
आइहाल्छ कि आइपुगिहाल्छ।
जानु होला नि त। अनि
दिदी ल राम्रोसँगले जानुहोस्।
जाम हुन्छ कि
फाइनली आउने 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 भन्दा भन्दै जाने दिन पनि आइदियो होइन।
जाने दिदी पनि आइसक्यो, आउने भन्दा भन्दै
कति रुनु रुँदा रुँदा आँखा थाकिसके, नरौँ भन्छु।
यी आँखाले मान्दैन।
आमा बुवाको हेर्नु न आँखा सुन्निरहेछ।
नआउने बाटो जाँदाको समय पर पर जान्छ त, आउने बाटो जाँदा जहीँसुकै पनि वर वर आउँछ। अब यतिखेर
अब अस्ति नै आऊ बिदा के welcome गर्ने मात्रै हुनुहुन्थ्यो, अब फेरि बिदाई गर्ने मात्रै हुनुहुन्छ सबैले पालि।
जाने हुनुभएको छ। अब
ढिलो भयो अरे बुवा, छिटो
गइसकेपछि आउने दिन आउँछ।
बुवालाई म कहिले हौ
बुवामै लाग्दैन त। अब
को त म होला नि पहिले,
र त त्यही भन्नुहुन्छ र त लु आउनै भन्नु गएकै छ गाउँको बासी भएस् त पहिले भन्छ नानी।
म पछि पो आउँला त। घरको मूल मान्छे त मै हो त जहीँसुकै पनि।
छिटै छिटो यहाँ प्लेन छुट्याएर टेन्सन भइसक्यो मान्छेहरूलाई यहाँ। छुट्दैन छुट्दैन
राम्रोसँगले राम्रो होस्, पहिले पनि राम्रो भएर आउनुभयो, पुगेर हामीलाई पनि कसरी
रातो लगायो र उति माथि लाउनु औँलाले नै
छोरी मान्छे बाहिर जानु हुँदैछ, कस्तो के हुन्छ भनेर जिउका त्युँ आउनुभयो, सन्चो कसो आउनुभयो, राम्रो होस्, थापेको छ तपाईँलाई, एकदम राम्रो होस्, सुविस्ता होस्, कहिले रोग नलागोस्, शोक नपरोस्।
लाग्यो। एउटा कचौरामा यो
छिटो आउन छिटो
जाने आउँदाखेरि खुसी हुनेछ भने जाँदा त के खुसी मन हुन्छ र, तर खुसी मन गर्नुपर्छ, मन मान्नुपर्छ हामीले।
ए पर्दैन आमा, मलाई यो पैसा काम लाग्दैन।
ए होइन,
लाग्दैन।
मलाई उहाँको पैसा दिनुपर्छ, अब त काम लाग्दैन।
अब
उहाँको पैसा त थियो नि घरमा,
पर्दैन।
त्यसै फुलै मात्रै
यो कसले दिने? मैले दिएँ।
उहाँको पैसा थियो।
होइन, म दिन्छु।
केटीहरूले दिन्छ, केटीहरूले दिन्छ, केटीहरूले दिन्छ।
ल ल अब हामी चाहिँ जान्छ त्यहाँनिर कता हो सुर्केसहरू चाहिँ बुढा खोइ कता कता गयो।
सब्जी गाडी भरिहाल्नु, गाडी भन्दै गर्नु न, आउनु टाइम लाग्छ तानिहाल्छ।
लानु कति धेरै दही ल्याउनु भयो, जुठो मात्रै हालेर फालोलाई फेरि
यो त सानो
थोरै दिदी त हो,
आधी मात्रै दिन्छु मम्मी। अँ
ल
ल म बुवा सब आज
हुन्छ
ल आज हाम्रो चाहिँ फाइनली दिदीको जाने दिन आउन आँट्यो होइन, के हुन्छ?
खान्न, यो सगुन हो।
त्यति खाएको अब त्यति खानुपर्छ।
नेपालको दही खान्छ।
अब म खान्छु आफै।
अँ
धन्यवाद।
तर अब पहिलेको जस्तो समय छैन, अब जाने आउने प्लेनमा हुन्छ, अब फोनमा कुरा भइहाल्छ, त्यस्तो
आउनुभयो, बिहे सफल पारिदिनु भयो सबै कुरामा। बाबुले बिहामा आइपुगिनु भयो जसरी पनि।
तिमी जाने जाने हो।
अरू मेरो नातिको बिहामा, कान्छा नातिको बिहेमा बिहाकै लागि जस्तो आए जस्तो
पनि चप्पल मुखैमा।
ल यो खाता साता पनि भिराइदिइहालौँ न, ढिला भइसक्यो।
पनि भयो।
जस्तो होइन, उहाँ बिहाकै लागि आएको।
आएको आउनु पनि त्यही
ए ओ ट्याक्सी गरौँ न बुवा, ट्याक्सी गरिहालौँ न, ट्याक्सी गरौँ न भिनाजु, पठाउ तानिदिइहालौँ।
ल
ठिक छ, लगालग जाने दिन भोलि फेरि बुहारीहरूको जाने दिन एकचोटिको लगालग छ।
यो कसले यो कसले
काप्नै सकिने तेरो सामसुम चाहिँ।
अब
के गर्ने
जानु
बहिनीको आशीर्वाद दिदीलाई लागोस्।
ल
यस्तो राम्रो फुल पनि पाइँदो रहेछ।
काव्या खोइ त, काव्याको।
उसको यहाँ
5 दिन
रबरलाई
सो अब केही भन्नुहुन्छ जाँदा जाँदै दिदीलाई दिव्या?
छोरा
के भन्नु, राम्रोसँग जानु, फेरि आउनु।
आइजानुहुन्छ नि, पर्सि आउँछ आउने दिन, बिचबिचमा कुनै समय लाग्दैन।
सिकस केटी है हो त। अब दिव्या रानी यस्तो हुन्छ त, अनि के गर्ने हो यहाँनिर? दिव्या रानी नरौ नरौ, दिदीले झन् के भन्नुहुन्छ है केटी? हो त केटी आउन बेबी, ल ल ढिलो भयो कि, आउन आउन।
सँगै जाने साथीहरू
ए साथी पनि छ, साथी पनि हुनुहुन्छ?
ए हो र, ए हो र, ए
त्यही भएर त ढुक्क छु नि।
रुँदैछौ कि क्या गर्दै पछि आइहाल्नुहुन्छ नि,
अँ हेर्न त लु यहाँ। आज रोना धोनाले हैरान बनायो।
आइहाल्नुहुन्छ पछि। हुन त तिमीहरूको दिदी हो, याद आयो होला दिदीको, दिदी भनेको आमा तर नरौ
खै दिदी जति
भयो। नआउने बाटो गएको नि त त्यसरी हुन्छ।
यो भयो भयो नरौनु ल।
अस्ति पोहोर जाँदा नि यसै गरेको थियो होला, आइपुग्नु भयो त जस्ताको तस्तै
नरुके अब त झन् वर्ष नै आउनु
होइन। हुन त दिदी पछिको आमा हो, उनीहरूलाई याद आयो।
ढिलो भयो
आमा फेरि के हो त, आमा पनि यता रुँदैछिन् त। ए ल
आउनु पछि आउने बाटो जानु बाहिर
तिमीहरू दुईजना जाने यस्तै हो।
हुन्छ।
अब पहिले जस्तो समय छैन, अब कुरा भइहाल्छ, लामो यात्रा त लामो हो।
दिदी मात्रै होइन, संसार नै गएको छन् सबै मान्छे
हजुर मम्मी जानुहुन्छ अरे आज सानी?
खाली गएको।
दिदी दिदी भनेको दिदी हो, टिका लगाइदिनुहुन्छ होला है।
त्यो औँला लिन केटो।
ल ल दिदी, ल शुभ यात्रा, राम्रोसँग जानुहोस्।
शुभयात्रा है। पर्दैन पर्दैन, नल्याइदिनु नल्याइदिनु, आज त नल्याइदिउ न, किन जानुहुन्छ र?
पछि पछि पछि
भएर भइ भइ भन्छ।
आज आज भन्नु, भोलि भोलि भन्नु, दिन बित्दै जान्छ, आउने दिन नजिक नजिक वरपर आउँछ, यस्तै हो।
दिदी
ल यो पनि टिका लगाइदिनु।
ल ल भयो दिदी, ल यस्तै भयो। टेन्सन लिएर हुँदैन, बाबुहरू हुनुहुन्छ यहीँ, हामी छौँ होइन। अब पहिलोचोटि होइन, दोस्रोचोटि जाँदै हुनुहुन्छ। ल दिदी राम्रोसँग जानु होला, सेफ जर्नी।
अब बाबु पनि त पहिलेभन्दा केही बढे।
हजुर हामी छौँ, ज्वाइँहरू भनेको नि छोरा जस्तै हो, हामी भाइहरू जस्तै हो, केही पऱ्यो भने हामी छौँ होइन बुवा?
पहिलेदेखि नै अब उहाँले पनि पहिलेदेखि नै ज्वाइँभन्दा भाइहरू जस्तै स्वभाव गर्नुभएको हो र यस्तो दुःख मनाउ पनि भएको छ नि। तर आउने बाटो जानुभएको छ, पर्सि आउनुहुन्छ, समय दिन बित्नुलाई कुनै गाह्रो हुँदैन।
दिदीले चाहिँ हामीलाई अलिकति इमोसनल बनाउनु हुनुको रिजन चाहिँ हामी हाम्रो दिदी जस्तै हुनुहुन्छ, घरकै दिदी जस्तो होइन।
त
सबै आउनुभयो घरमा, आफ्नै घर सम्झेर सबै कुरा आएदेखिबाट एक दिन पनि बस्न पाउनु भएन, रेस्ट पनि गर्न पाउनु भएन होइन।
गर्नुभयो,
काम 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 भनेपछि निकै नै बित्नु भयो होइन।
खटेर गर्नुभयो।
अनि सो दिदी आएपछि पनि हाम्रो घरमा बच्चा बच्चीले एकदमै धेरै गाह्रो बनाएको थियो नि त, तर पनि सजिलो पनि भयो। सो त्यही नै हो, इमोसनल चाहिँ त्यसरी पनि भइरहेको नि होइन।
तिमीहरूलाई बिहे गर्नुभन्दा अगाडि पनि उहाँको मलाई धेरै नै याद आउँथ्यो क्या, कान्तिदी चाहिँ धेरै कुरामा पर्फेक्ट हुनुहुँदो रहेछ भन्ने मलाई लागेको थियो। अब के गर्नु त, नेपालमा रोजगार छैन, चार पैसा भए पनि कमाउनु जानै परेको छ।
जाने
माया छ,
आउनुभयो
मायाले आफ्नो समस्याको समाधान हुँदो पनि रहेछ।
अलिक भित्र हो, यतापट्टि अलिकति यतापट्टि आउनु त, ट्याक्सी यतापट्टि छ। हजुर एउटा जेसिबी दुईवटा। ल
दिदी अब चाहिँ हामी जान्छौँ दिदी।
ल दिदी, यो घर भिडियो कलमा हेरौँला, भिडियो कलमा हेरौँला नानीहरू।
बस्नु।
हुन्छ ल जानुभयो दिदी।
ल
ल बुवा बस्नु है त राम्रोसित। मम्मी बस्नु है त।
ल ल गयौँ हामी। लैजाउँ के त। ओए यो फुल लानुहुन्थ्यो कि दिदी? एयरपोर्टसम्म बोक्न, एयरपोर्टसम्म बोक्न।
ए बाइक पनि लाने के
सानो अब ठुलो मम्मी आउँदा पटटा बोल्ने है, पटटा बोल्ने हुनुपर्छ, अब हिँड्ने हुनुपर्छ है।
ट्याक्सी बाइक लाने हो, बाइक लैजाउँ भनेको फेरि आउनु सक्नु तपाईँ जान्छ र कहीँ
आउँदाखेरि बाइकमा सजिलो हुन्छ नि
त्यही अब
त। बिगौँदा एउटा त ट्याक्सीमा जा बिगौँदा।
होइन जान अहिले ट्याक्सीमै गएकै केटो सँगै आउँला, म एयरपोर्टसम्म आउँला अनि त्यो सामान लिनु जाउँला। अहिले एकै ठाउँ जाउँ न, किन छुट्टी जानु, ढिलो भएको बेला, ढिलो भएको बेला।
तपाईँ आउनुहुन्छ
ल ल खै त लगेज।
राखेको
ल बाई।
ए तपाईँ आउनुहुने बाइकमै
म यार सामान लिनु छ कि बस पार्कमा, बसमा सामान लिनु छ क्या केटो, तर म जाउँला क्या। अनि अहिले किन छुटेर जानु त, ढिलो नगर न। ठिक छ त त्यो जुत्ता छान्यु।
पिकल दाइ बाइकमा जाने भनेन नि?
होइन जाने हो तिमी पनि, काएर पनि जाने अरे क्या है। कहाँ जाने, कहाँ जाने हो?
जाने रे
जा जा जाने हो तिमी पनि जाने हो? थोती थोती कहाँ जाने हो?
कहाँ जानुभयो?
खै विकल्प अगाडि
बाई बाई, राम्रोसँग जानु।
बाई।
बाई।
ल हाम्रो दिदी चाहिँ आजबाट लाग्नुभयो परदेश फेरि। कति 45 दिन होइन दिदी, कति हो? 45 दिनको छुट्टी सकेर जान लाग्नुभयो। सो हिजो अस्ति जस्तो लाग्छ आएको, आउँदाखेरि चाहिँ एकदमै धेरै छिटो ए मतलब कहिले आउला जस्तो हुने, फेरि जाने दिन कति छिटो गयो जस्तो हुने। सो अब चाहिँ फर्किन लाग्नुभयो। सब
एक एक दिन गर्दा गर्दा बल्ल बल्ल आउने दिन आएको थियो।
दिदीलाई त्यस्तो भएको थियो ए मतलब ए हजुर अँ त्यही त,
उता आउने बेलामा, उताबाट आउने बेलामा अब जाने दिन भनेर एक एक दिन गर्दा गर्दा कति
नआए पनि हुन्थ्यो भन्ने भएको थियो होला होइन चाँडै, मतलब यताबाट त जानु नपरे पनि अलिक ढिलो आए पनि हुन्थ्यो जाने दिन भनेर।
उताबाट आउँदाखेरि चाहिँ यहाँबाट चाहिँ ढिलो भयो हुन्थ्यो जस्तो लाग्यो, तर पुग्दै चाँडै बितायो जस्तो लाग्यो। उताबाट आउँदा चाहिँ दिन गन्दा गन्दा एक दिन कति ढिलो कटायो जस्तो लागेर बल्ल बल्ल आउने दिन आयो आयो। जाने दिन चाहिँ कति चाँडै आयो, पुग्दै कटायो जस्तो लाग्यो।
दिदीले त्यही दिदीलाई के भन्छौ दिदीलाई जाँदा जाँदै?
शुभ यात्रा।
इमोसनल 2-3 दिनदेखि घरभरि बाहिरभरि इमोसनल मात्रै छाइरहेछ। जाने दिन आउँदैछ फेरि, सम्झी सम्झिने जाने दिन पनि आउँदैछ फेरि, आइहाल्यो एक दिन भोलि त हो नि।
बिहान 5
बिहानै हो र?
सँगसँगै जस्तो भयो।
होइन बिहान 11 बजे।
11 तर 5 बजी
ए सो अब चाहिँ हाम्रो ढोकाभोकी जान
बाबु मात्रै बाँकी हो
दाइको पनि 10-15 दिनपछि।
सुजनको बिहेको एक दुई दिन अगाडि आउनु पर्ने रहेछ।
अँ।
आउने भन्दा भन्दै फाइनली हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ। यहाँनिर आइसकेपछि चाहिँ मन एकदमै धेरै भावुक हुन्छ होइन दिव्या? यहाँनिर चाहिँ आउने जाने कार्यक्रममा चाहिँ भइरहन्छ यहाँबाट। अनि त्यसपछि भनौँ न यहाँबाट फोटो सेसन अलिक कम कमै हुनुहुन्छ आज चाहिँ। यात्रा शुभ रहोस् होइन। ल हस् दिदी। ल दिदी बाई है। ल दिदी बाई, हस् दिदी, राम्रोसँग जानु होला। लाउनु भयो हुन्थ्यो नि दिदी। ल राम्रोसँग जानु है दिदी, बाई। ल बाई, ल बाई। जानुभयो दिव्या पनि इमोसनल भयो कि क्या केटी तिमी? हो है, अब आइहाल्नुहुन्छ, दोस्रोचोटि छुट्टीमा जानुभयो हो नि त, सो त्यो भएर चाहिँ रोना धोना चलिरहेको थियो।
भिडियोहरू हेर्नलाई।